लामो समयको छलफलपछि प्रतिनिधि सभाको बैठकबाट सर्वसम्मतले पारित भएको बहुचर्चित विधेयक कुलिङ अफ पिरियडको छेडखानीका सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिको मिति सकिएको छ। गत असार २३ गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ अफ पिरियडमा भएको हेरफेरका सन्दर्भलाई लिएर संसदीय छानबिन समिति गठन गरेको थियो। नेपाली कंग्रेसका सांसद जीवन परियारको संयोजकत्वमा गठित समितिको समय आइतबार सकिएको हो। यता संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेयले कुलिङ पिरियड सम्बन्धी व्यवस्था राख्न नहुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको स्वीकार गरेका छन्। समितिले तोकिएको समय सीमामा काम नसकिने भएपछि शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा म्याद थप सम्बन्धी प्रस्ताव सभामुख देवराज घिमिरेले प्रस्तुत गरेको प्रस्ताव स्वीकृत भएको घोषणा गरेका थिए। समय अगावै ७ दिन समय थपेर साउन १९ गते समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्ने गरी म्याद थपिएको हो।
अब म सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिबाट 7 दिनको कार्यावधि थप गर्न माग भई आएकोले उक्त समितिको कार्यावधि 7 दिन थप गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। प्रस्तावित म्याद थप सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित म्याद थप सम्बन्धी प्रस्तावलाई सभाले सहमति जनाएको म घोषणा गर्दछु।
यता नेकपा एमालेका सचिव योगेश भट्टराईले संघीय निजामती सेवा विधेयकमा रहेको कुलिङ अफ पिरियडको व्यवस्थालाई लिएर सामाजिक सञ्जाल मार्फत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोहोरो भूमिकामाथि व्यङ्ग्य गर्दै आफ्नै बोली आफैलाई गलपासो नहोस् भन्दै सचेत गराएका छन्। शनिबार अध्यक्ष दाहालले संघीय निजामती विधेयकमा कुलिङ अफ पिरियडमा भएको छेडखानी आफूलाई पहिला नै प्रधानमन्त्रीकै मिलो मतोमा भएको हुन सक्ने आशंका रहे पनि आधार नरहेको, तर अहिले राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूको क्रियाकलापका कारण प्रधानमन्त्री नै संलग्न भएको आधार पुष्टि भएको जिकिर गरेका थिए।
संघीय निजामती ऐन तपाईहरुले सुन्नुभएको छ, कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा पहिला भन्दा त सबैले संशोधन राख्ने 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भन्ने कुरा बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो। उसको नै रहेछ नियत यसका विरुद्ध षड्यन्त्र गर्ने। त्यसकारण यसको निम्ति जिम्मेवारी मैले भनेको छु प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ। मैले संसदीय छानबिन समितिलाई भनेको छु, शङ्काको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोचिएकै थियो, तर ठोस रूपमा भन्ने आधार थिएन।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारी कर्मचारीका लागि राजीनामा वा अवकाशपछि 2 वर्ष कुलिङ पिरियड लागू हुने गरी विधेयक पारित गरेको थियो। तर विधेयकमा कुलिङ पिरियडको प्रावधान नै निष्क्रिय हुने भाषा समेटिएपछि विवाद चर्किएको थियो। सर्वसम्मतिले पास गरेको निजामती सेवा विधेयकमा सुनियोजित रूपमा चलखेल र षड्यन्त्र भएको र सचिवहरूले नै बदमासी गरेको निष्कर्ष सांसदहरूले निकालेका थिए। कुलिङ अफ पिरियडमा छेडखानी भएको सम्बन्धमा नेपाली कांग्रेसका सांसद जीवन परियार संयोजक रहेको संसदीय विशेष छानबिन समिति गठन भएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।